मंगलबार नेप्से परिसूचक बढेर बन्द भएको छ। अघिल्लो कारोबार दिन बढेर बन्द भएको नेप्सेले यस दिन पनि सोही क्रमलाई निरन्तरता दिएको हो। यस दिन नेप्से परिसूचक 30.76 अङ्क बढेर 3002.07 बिन्दुमा पुगेको छ। यो करिब 4 वर्ष यताकै उच्च बिन्दु हो। यसअघि 2078 भदौ 13 गते नेप्से 3044.87 बिन्दुमा बन्द भएको थियो। सो पश्चात आज नै नेप्सेको उच्च बिन्दु हो। यस दिन सेन्सिटिभ इन्डेक्स 3.66 अङ्क बढेको छ भने फ्लोट इन्डेक्स 1.97 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 1.12 अङ्क बढेको छ। नेप्से बढे पनि यस दिन कारोबार रकम भने घटेको छ। अघिल्लो कारोबार दिन अर्थात् सोमबार 19 अर्ब 36 करोडको सेयर खरिद बिक्री भएको बजारमा यस दिन 321 स्टकको 1,57,525 पटकको कारोबारमा 18 अर्ब 52 करोड 93 लाख 22 हजार रुपैयाँ बराबरको 4 करोड 18 लाख 8 हजार किता सेयर खरिद बिक्री भएको छ। यस दिन 4 स्टकको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। यस दिन मुक्तिनाथ कृषि कम्पनी, ट्रेड टावर, सानवी इनर्जी र नाडेप लघुवित्त वित्तीय संस्थाको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको हो। त्यस्तै यस दिन नेपाल वेयर हाउसिङ कम्पनीको सेयर मूल्य 8% भन्दा बढी बढेको छ भने माईखोला हाइड्रो पावर र ग्रीन भेन्चर्सको सेयर मूल्य 7% भन्दा बढी बढेको छ। कारोबारमा आएको समता घरेलु लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्य सर्वाधिक 8.60% घटेको छ। कारोबार रकमका आधारमा यस दिन हिमालयन डिस्टिलरी शीर्ष स्थानमा रहेको छ। सो कम्पनीको यस दिन 64 करोड 41 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। त्यस्तै यस दिन ग्रीन भेन्चर्सको करिब 64 करोडको सेयर किनबेच भएको छ भने नेपाल पुनर्बिमा कम्पनीको करिब 57 करोडको सेयर खरिद बिक्री भएको छ। 13 उपसमूहमध्ये यस दिन 11 उपसमूहको परिसूचक बढेको छ भने 3 उपसमूहको परिसूचक घटेको छ। यस दिन अन्य उपसमूहको परिसूचक सर्वाधिक 2.58% बढेको छ। त्यस्तै यस दिन ब्याङ्किङ, लघुवित्त र निर्जीवन बीमा उपसमूहको परिसूचक 1% भन्दा बढी बढेको छ। यस दिन विकास ब्याङ्क वित्त उपसमूह र व्यापार उपसमूहका परिसूचक सामान्य घटेको हो।